त्यसै गरी सल्लाहकारहरूमा श्री शिव श्रेष्ठ, श्री वसुन्धरा भूषाल, श्री निर शाह, श्री हरिहर शर्मा, श्री कृष्ण मल्ल, श्री रमेश बुढाथोकी, श्री दिनेश विशी, श्री मधु कुमार श्रेष्ठज्यू। त्यसै गरी कानुनी सल्लाहकार हुनुहुन्छ श्री शम्भु प्रसाद निरौलाज्यू र त्यसै गरी कानुनी सल्लाहकार हुनुहुन्छ श्री कृष्ण प्रसाद ढुङ्गेनाज्यू। मैले प्रमुख अतिथि यहाँ आइसकेको देखेँ। विशिष्ट चलचित्रकर्मी, सबैका अभिभावक र हाम्रा आशा भरोसाका केन्द्र श्री निरसा राजाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस संयोजकमा अहिलेको वर्तमान कार्यसमितिको प्रेस संयोजकमा म आफै सुरेश छु। त्यसै गरी अनुशासन समितिको संयोजकमा श्री नारायण प्रधान हुनुहुन्छ भने हामीसँग कार्यकारी अध्यक्ष पनि चलाइसक्नुभएका सानो ताम्राकारदाई पनि हुनुहुन्छ।
चलचित्र कलाकार सङ्घको साधारण सभा हलमा भइरहेको अवस्था छ। आज चाहिँ चुनाव पनि सबैजना कलाकारहरूको औपचारिक कार्यक्रम भइरहेको छ। अबको केही समय पछाडि चुनावी माहौल बन्दैछ।
अब हामी ढिला नगरी फेरि केही हामी शुभकामना मन्तव्य लिनेछौँ र शुभकामना मन्तव्यपछि हामीले नेपाल चलचित्र कलाकार सङ्घको नवनिर्मित भवनको उद्घाटन कार्यक्रम पनि रहेको छ। शुभकामना मन्तव्यका लागि नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष रमेश बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता सुन्न। सुन्नु न, यहाँ त रियाक्सन।